वीरगञ्ज स्थित शंकराचार्य प्रवेश र नेपाल भारत सिमाना पर्ने मितेरी पुलको 100 मिटर वरपरको क्षेत्र निकै प्रदूषित भएको छ, जसका कारण सर्वसाधारण समस्यामा परेका छन्। सड़कको छेउमा रहेको सिर्सिया खोलामा मरेको जनावर जथाभावी फालेका कारण यस क्षेत्र ओहोर दोहोर गर्ने बटुवाहरू नाक थुनेर आवत जावत गर्न बाध्य छन्। यसैगरी छेउछाउको बस्तीका स्थानीयहरू दिनहुँ प्रदूषणका कारण समस्यामा परेका छन्।
हमनी के महकता, महक बर्दाश्त नहीं के होत, महकला से टीबी उबी के बीमारी पकड़ता। ई सब बीमारी ना पकड़े के चाही। हमर ये अथी बा कि ई सब काम ना होके के चाही। नगरपालिका के कुछ ना कुछ तरक्की करे के पड़ी।
नगरपालिका भरे बाटे त कचरा लिएर पूरा एनै फेरता रहसन, लफड़ाई लाश भी होता, धूला लड़दा होता, एने लिएर हमनी पानी भी नहीं सन पटावत। भन्सार से आवत सन, भन्सार पर से पानी पटाएर चल जाता रहसन। दिन भर यहाँ हमनी बसिंदा हमनी बानी सन। यहाँ धुरा त मारे हमनी पूरा जीव हमनी खत्म हो रहल जाता बीमारी से।
शंकराचार्य गेट छेउमै फोहोरको डंगुर नै छ। नगरभरिको फोहोरहरू यस स्थानमा फाल्ने गरिन्छ। फोहोरको साथसाथै मरेका जनावरहरूको शवले अत्यधिक दुर्गन्ध फैलिएको छ। अस्पताल जन्य फोहोरको पनि उचित व्यवस्थापन हुन सकेको छैन। वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालबाट पोस्टमार्टमपछि शवलाई सोही ठाउँमा लगेर गाड्ने गरिन्छ। अस्पतालबाट निकालिएको बेवारिसे शवलाई गाड्नुको सट्टा जथाभावी रूपमा फाल्नु वीरगञ्ज महानगरपालिकाको कर्मचारीको लापरवाही रहेको बताए।
नगरपालिकाको एउटा आधिकारिक इकाइबाट उहाँहरूको काहीँ कतै गुनासो, जिज्ञासा अथवा चाहिँ केही भनौँ न एक खालको अभाव, स्रोत सामग्रीको अभाव हो भने त्यहाँबाट पुनर्विचार हुन्छ र त्यो समस्यामा उहाँहरू चाहिँ सबैले सामूहिक जिम्मेवारी लिएर व्यवस्थापनमा लाग्नुहुन्छ।
यस क्षेत्र वातावरणको दुर्गन्ध विषयमा पटक पटक विभिन्न संघ संस्थाहरूले ध्यानाकर्षण गराए पनि समस्यामा भने समाधान हुन सकेको छैन।